18औं शताब्दी सिङ्गो उपमहाद्वीपलाई इस्ट इन्डिया कम्पनीले निल्न थालेको थियो। हिमालयतिर पर्वतीय राज्यका राजा रजौटाहरू यही गडबडीका बेला आआफ्नो प्रभुत्व जोगाउने, बढाउने र एकअर्कालाई अठ्याउने ध्यानमा थिए। तिनीहरूको आँखा नेपाल खाल्डोका तीन राज्यमा गडेको थियो। यी राज्यका शासक र नागरिक आफूलाई एउटै मूल हाँगोबाट छुट्टिएको ठान्थे। तिनीहरू एकै बोली बोल्थे। तिनीहरू भव्य मन्दिर र प्रासाद बनाउने प्रतिस्पर्धा गर्थे। ती आपसमा लड्थे। तिनीहरूबीच सत्ता, भूमि, ग्रहण क्षेत्र र सङ्केत पुँजी हडप्ने अन्तकलह थियो। फेरि मर्दा पर्दा सुख दुःखमा सामेल पनि हुन्थे। अन्तिम मल्ल राजा भक्तपुरका कुलीन वर्गले गोर्खाली सामु आत्मसमर्पण गरेपछि भिन्न परिदृश्य देखा पर्यो। गोर्खाली सेनाको एउटा डफ्फा दरबारका सरसामग्री थुपार्दै लुटको फेहरिस्त बनाउन व्यस्त भयो। अर्को डफ्फा नगरभित्र प्रतिरोधका ससाना गध ध्वस्त गर्न लागि पर्यो। भक्तपुरका बुढा राजा रणजित भने बल्ल बिउजे जस्ता देखिए। गुमेको राज्य फर्काउन त ढिलो भइसकेको थियो, जीवनको अर्थ पहिल्याउन भने अझै केही समय थियो। अरूले गरेका पाप पुण्यले जन्मपूर्व संरचना बन्यो। बालापनमा वरिपरिबाट स्वर, गन्ध, स्पर्श मनभित्र पसेर संस्कार बस्यो। वंशको पहिलो प्रहर प्रेम र वासनाको अलमलमा बित्यो। सधैँ जीवन ज्वरले उत्तप्त रहे। तर अन्तत रणजितले यायातीको बाटो रोजेनन्। जय पराजयलाई आफू भएर गुज्रन दिए। रण हारे कि जिते।
नमस्कार, यहाँहरू सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। सधैँ जस्तै आज पनि म एउटा पुस्तक लिएर यहाँहरू सामु आइसकेकी छु र आज चाहिँ मसँग योगेश राजले लेख्नुभएको पुस्तक रणहार रहेको छ। आज हामी यही पुस्तकको विषयवस्तुमा केन्द्रित भएर केही चर्चा गर्दैछौँ। यो पुस्तक कसरी मेरो रोजाइमा पर्यो भन्ने विषयमा कुरा गर्नुपर्दा यो पुस्तक चाहिँ मदन पुरस्कार प्राप्त गर्न सफल कृति हो र यसले मदन पुरस्कार पाइसकेपछि चाहिँ मलाई यो पुस्तक अध्ययन गर्न मन लाग्यो र मैले त्यसरी यो पुस्तकको अध्ययन गरेँ। र यसको विषयवस्तु चाहिँ मुख्यतः दरबारको विषयवस्तुमा केन्द्रित हो र दरबारमा पनि भक्तपुर दरबारको कुरालाई चाहिँ यो पुस्तकले उठाएको छ र भक्तपुरका राजा रणजित मल्लको कुरा पनि यसमा छ। र पुस्तकको सुरुवातबाटै चर्चा गरौँ। पुस्तकको सुरुमा नै पराजय आउँदा बाघले झम्टे जस्तो भएन भन्ने वाक्यबाट सुरु गरिएको छ। अब यो वाक्य पढ्ने बित्तिकै हार लगभग निश्चित थियो भन्ने आशय रहेछ भन्ने थाहा हुन्छ। अब कथाको अलिकति पृष्ठभूमिको बारेमा कुरा गर्नुपर्दा कस्तो अवस्थामा कथा सुरु हुन्छ भने पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने क्रममा अन्य राज्यहरू कब्जा गर्दै गर्दै आइसक्नु भएपछि अब भक्तपुर राज्यमा पनि कब्जा गर्ने कोसिस हुन्छ। तर अब भक्तपुर राज्यले चाहिँ लगभग अब हामीले जित्न सकेनौँ भनेर पराजयलाई स्वीकारिसकेको अवस्था हुन्छ र हार लगभग निश्चित भइसकेको हुन्छ। र त्यस्तो अवस्थामा चाहिँ अब अन्य राज्यका ललितपुरका अनि काठमाडौँका राजाहरूको पनि उपस्थिति हुन्छ। उनीहरूको चाहिँ हार पश्चात उपस्थिति भएको हुन्छ अनि उनीहरूले चाहिँ एक प्रकारको अनुहारमा रिसको भाव या छल भयो भन्ने खालको भाव अनि एकदम उनीहरू रिसाइरहेको हुन्छन्। तर भक्तपुरका राजा रणजित मल्लले पनि अब हार त स्वीकार गरेको हुन्छन्, जित्न सकिएन भन्ने त उनलाई हुन्छ, तर उनको अनुहारमा चाहिँ एकदम शून्य भाव हुन्छ, न उनलाई त्यो रिस हुन्छ न उनलाई अब छलकपट भयो भन्ने खालको हुन्छ। उनी एकदम भावरहित हुन्छ उनको अनुहार चाहिँ र उनी चाहिँ आफूले हारेको थाहा भइसकेपछि आफ्नो विगततर्फ फर्केर जान्छन् र पहिलेका कुराहरू सम्झन थाल्छन् र उनले त्यो सम्झने क्रममा उनले सम्झिएका आफू साना छँदाका कुराहरूबाट नै यो पुस्तकको मुख्य कथा सुरु हुन्छ र यो पुस्तकको मुख्य विषयवस्तु नै त्यही हो। र अब के हुन्छ त, उनले के सम्झिन्छन् त भन्ने विषयमा कुरा गर्नुपर्दा उनले आफू सानो हुँदाको आफ्नो बाल्य अवस्थाका कुराहरू सम्झिन्छन् अनि उनको आमाका कुराहरू, उनी कसरी हुर्किए, उनलाई कसरी हुर्काइएको थियो भन्ने कुराहरू अनि उनको रहनसहन, ती सब कुराहरू उनले सम्झिँदै आउँछन्। अनि धेरै प्रसङ्गहरू छन् यसमा। अनि यो पढ्दै जाने क्रममा चाहिँ कतिपय ठाउँमा मलाई एउटा पात्र ल्याउनु भएको छ लेखकले, त्यो पात्रको कुरा हुँदै गर्दाखेरि अलि अधुरै भएको हो कि जस्तो पनि लागेको थियो, तर पढ्दै जाने क्रममा त्यो मात्र नभएर अरू पनि पात्रहरूको मैले त्यस्तै नै पाएँ। अनि यो पुस्तकको त शैली नै त्यस्तो रहेछ भन्ने मलाई लाग्यो। त्यसैले पनि एकदम फरक शैलीमा लेखिएको पुस्तक भनेर म यसलाई भन्न रुचाउँछु। अनि दरबारको कथा भनेपछि जस्तो खालको आउँछ हाम्रो दिमागमा, मैले पनि अब यो दरबारको कथा हो भन्ने थाहा भइसकेपछि यस्तो खालको पो हुन सक्ला भनेर सोचेको थिएँ। त्यस्तो चाहिँ मैले पाइनँ, मैले अनुमान गरेँ भन्दा बिल्कुलै फरक पाएँ। त्यही भएर पनि यसको त भाषा शैली नै अरूभन्दा एकदम पृथक खालको छ, त्यही भएर पनि यसलाई म छुट्टै भाषा शैली छ भन्न रुचाउँछु। र त्यस प्रकारको रणजित मल्लको सानो छँदाका कुराहरू गरिएको छ। अनि यसमा चाहिँ भक्तपुरको गल्लीहरूको कुरा, चोकहरूको कुरा, ढुङ्गे धाराहरूको कुरा पनि एकदम धेरै गरिएको छ। अनि भक्तपुरको परम्परा, रहनसहन, त्यहाँको मानिसहरूको जीवनशैलीका कुराहरू पनि धेरै भरपुर मात्रामा हामी जान्न सक्छौँ। अनि पढ्दै जाने क्रममा भक्तपुर दरबारको चित्र त दिमागमा आइ नै हाल्छ र कतिपय कुरा तुलना पनि गरिन्छ। मैले तुलना पनि गरेको थिएँ, पहिला यस्तो हुने रहेछ, अहिले त यस्तो हुँदैन भन्ने खालको पनि यो पढ्दै जाने क्रममा मेरो मनमा आएको थियो। र अब पुस्तकको भाषा शैलीको कुरा गर्नुपर्दा पुस्तकमा चाहिँ म पात्र स्थापित गर्नुभएको छैन लेखकले रणजित मल्लको कुरालाई, तर म पात्र नभएर उनले यसो गर्थे, उनले उसो गर्थे भन्ने खालको चाहिँ शैलीमा यो पुस्तक लेखिएको छ। र बिचबिचमा नेपाल भाषाको पनि भरपुर मात्रामा प्रयोग गरिएको छ। यो पढ्दै जाने क्रममा चाहिँ कतिपय शब्द मैले बुझिनँ के भनेको जस्तो हुने, तर यहाँ अन्त्यमा चाहिँ शब्द र तिनको अर्थ राखिएको रहेछ यसरी। अनि यो भएपछि चाहिँ कुनै शब्द बुझिएन भने यो पछाडि पल्टाएर अर्थ हेरेर पढ्न चाहिँ एकदम सजिलो भयो। कति नयाँ शब्दहरू पनि सिक्ने मौका पाएँ। नेपाल भाषामा संवाद गरेको कुराहरू, यो पात्रहरूको संवाद पढ्दा पनि निकै रोचक लाग्यो। र यिनै कुराहरू छन्। भाषा शैली पनि सरल छ। यो कथाको शैली नै फरक भएकोले अलि अनौठो चाहिँ लाग्न सक्छ, तर पढ्दै गएपछि त बानी परिहाल्छ, बुझ्न थालिन्छ। अनि अन्त्यको कुरा गरौँ। अन्त्यमा चाहिँ फेरि जस्तो अवस्थाबाट यो मुख्य कथा सुरु भएको थियो त्यही अवस्थामा आएर चाहिँ पुस्तकको अन्त्य हुन्छ। अब लगभग पराजय हासिल गरिसकेपछि गोर्खालीहरूले कोठा कोठा चहारेको अनि बहुमूल्य सामानहरू खोजेको खालको प्रसङ्ग छ। अनि धेरैजना चाहिँ विजय पराजयमै अल्झिरहेको बेला रणजित मल्ललाई चाहिँ न हारेको दुःख हुन्छ, न उनको अनुहारमा रिस हुन्छ। अनि उनले चाहिँ यो हारेपछि चाहिँ रणजित मल्ल बिउजिए भन्ने खालको कुरा गरेर यो पुस्तकको अन्त्य भएको छ। रणजित मल्लको हारले रणजित मल्ललाई के शिक्षा दियो त, के सिकायो, उनले के कुरा बुझे भन्ने कुरा चाहिँ मुख्यतः यो पुस्तकको सार त्यही नै हो जस्तो मलाई लाग्यो। मैले चाहिँ त्यो हिसाबले यो पुस्तकलाई बुझेँ। र समग्र रूपमा भन्नुपर्दा पुस्तक एकदम राम्रो छ। तपाईँलाई फरक शैलीको पुस्तकहरू पढ्न इच्छा छ अथवा तपाईँलाई चाहिँ नेपालको पनि विशेषतः भक्तपुरको चाहिँ रहनसहन, जीवनशैली, परम्परागत कुराहरूको बारेमा पहिला कस्तो रहेछ त भन्ने जान्ने इच्छा छ भने यो पुस्तक तपाईँको रोजाइमा पर्न सक्छ। र यति भन्दै आजलाई म योगेश राजले लेख्नुभएको पुस्तक रणहार लिएर यहाँहरू सामु उपस्थित भएकी थिएँ र आजलाई म यहाँहरू माझबाट बिदा माग्न चाहन्छु। धन्यवाद।